अब हामीले प्रेजेन्ट टेन्स तिन प्रकारको, सिम्पल प्रेजेन्ट, अर्को present continuous, next present perfect and present perfect continuous है त। ल उर्मिला म्याम, हजुरबाटै हामी सर्ट थोरै हजुरले भन्न सक्नुहुन्छ, टर्न वाइज गरौँला हामी, केही छैन। जस्तो जब हामी सिम्पल प्रेजेन्ट टेन्सको कुरा गर्छौँ, यो प्रेजेन्ट टेन्सको पहिलो फर्स्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा जस्तो अफर्मेटिभमा you learn English छ भने यसको नेगेटिभ के हुन्छ होला? You learn English, तपाईँहरू अङ्ग्रेजी सिक्नुहुन्छ। You learn English हो। यो लर्न भनेको यहाँ कहिलेकाहीँ V1 V5मा एउटा आउन सक्छ। You learn English, यहाँ V1को प्रयोग भयो। नेगेटिभ बनाउनु पर्यो। ल तपाईँ जस्तो कसैले हामी तिमी अङ्ग्रेजी सिक्छौ भन्दा you learn English, तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने ma'am? You learn English, तिमी अङ्ग्रेजी।
You don't learn English.
You don't learn अथवा do not learn. You don't learn English, यो भनेको के हो? तिमी सिक्दैनौ भनेको। ओके, अर्थात् हामीले के हुन्छ यहाँ don't or doesn't plus V1को प्रयोग हुँदो रहेछ। ओके, कुनै काम हुँदैन भन्दा जस्तो you learn English, तिमी अङ्ग्रेजी सिक्छौ, you don't learn English. र इन्ट्रोगेटिभ के हुन्छ होला? के तिमी अङ्ग्रेजी सिक्छौ भन्दा के भन्ने? के भन्ने? के
Don't learn. Don't you learn English?
Interrogative भयो, नेगेटिभ इन्ट्रोगेटिभ। के तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा त्यो भन्ने हो। अङ्ग्रेजी सिक्छौ, तिमी अङ्ग्रेजी सिक्छौ भन्दा के भन्ने? जस्तो तिमी लर्न इङ्ग्लिस, तिमी अङ्ग्रेजी सिक्दैनौ, you don't learn English. के तिमी अङ्ग्रेजी सिक्छौ भन्दा के भन्ने? डु राख्ने, अगाडि डु राख्ने, बाँकी यो सार्ने हो। Do you
Do you learn English?
English यस्तो हुन्छ है त। जस्तै you learn English भनेको के हो?
तिमी अङ्ग्रेजी सिक्छौ होइन, मैले बुझिरहेको छु कि तर चुपचाप मैले सुनेको मात्रै हो।
ल, you learn English, तिमी अङ्ग्रेजी सिक्छौ। तिमी अङ्ग्रेजी, you don't learn English भनेको?
तिमी अङ्ग्रेजी सिक्दैनौ।
अब यो भनेको?
तिमी अङ्ग्रेजी सिक्छौ।
क्वेसन भनेको। भेरी गुड। तिमी अङ्ग्रेजी सिक्छौ, do does plus do does
Does plus A subject plus verb one हुन्छ।
अब हजुरले नेगेटिभ इन्ट्रोगेटिभ बनाउन सक्नुहुन्छ।
नेगेटिभ इन्ट्रोगेटिभमा अगाडि
के हुन्छ? अघि हजुरले भन्नुभयो।
अगाडि चाहिँ उयो आउँछ, भर्ब नै आउँछ।
हो,
अनि नट जोडिन्छ जस्तो लाग्छ।
अब हामीले
Do
plus subject plus V1 छ भने के भन्ने? प्लिज
don't अनि सब्जेक्ट अनि भर्ब आउँछ।
don't you लर्न इङ्ग्लिस भयो। यसको अर्थ के हुन्छ होला?
तिमी अङ्ग्रेजी सिक्दैनौ भन्ने होला।
Very good.
के तिमी अङ्ग्रेजी सिक्दैनौ?
सिक्दैनौ, अर्थात् हामीले don't, doesn't, don't subject
one.
होइन र? अब what question बनाउँदा के हुन्छ होला? What question?
What do you learn?
What do you learn? What do you learn? के सिक्छौ भन्दा what do you learn? WH word plus do does
Verb plus subject plus main verb.
Subject plus main verb. Very good. यसरी हामीले तिमी अङ्ग्रेजी सिक्छौ अथवा तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ, इभन तपाईँहरू अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा पनि हामीले you learn English भन्छौँ। तिमी अङ्ग्रेजी सिक्छौ भन्दा पनि you learn English. तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ, you learn English. तपाईँहरू अङ्ग्रेजी सिक्नुहुन्छ, यहाँ पनि तपाईँहरू भन्दा पनि युले काम गर्यो, you learn English, यस्तो हुन्छ। र यसको नेगेटिभ, तिमी अङ्ग्रेजी सिक्दैनौ भन्नु पर्यो भने ल you don't learn English, you don't learn English है त।
त्यसै गरी do you learn English हुन्छ।
लगाउने हो त आज।
त्यही त के गरौँ, बनाउँ कि बनाउँ कि के गरौँ भनेर त्यही सल्लाह गरेर अब सुको फेरि 2-3 दिन छोड्नु पर्थ्यो।
ओके। अब यहाँ हामीले you don't ल, you don't learn English, तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा you don't learn English. Okay. Don't you learn, you learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। You don't learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न। You learn English, के तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ? Don't you learn English, के तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न? What do you learn, तपाईँ के सिक्नुहुन्छ? ल, thank you Urmila ma'am, thank you so much. अब हामी सन्ध्या, hello Sandhya Adhikari, you can unmute. Sandhya.
Good morning, sir.
How are you, Sandhya?
I'm fine.
Right. When does your school start? At 10 o'clock? ल, ओके. हामी सिम्पल प्रेजेन्ट टेन्सको केही सेन्टेन्सेस भन्छौँ है त। ऊ कहाँ जान्छ भन्दा के भन्ने? ऊ कहाँ जान्छ? ऊ कहाँ जान्छ? ऊ कहाँ जान्छ भन्दा इङ्ग्लिसमा कसरी भन्छौँ हामी? उसले के सोध्छ? के भन्ने? ऊ इमान्दार छ कसरी भन्ने यो वाक्यहरूलाई इङ्ग्लिसमा? सिम्पल प्रेजेन्ट टेन्स हो नि यिनीहरू। ऊ कहाँ जान्छ भन्दाखेरि कुन स्ट्रक्चर प्रयोग हुन्छ?
Simple.
WH word plus do does plus subject plus V1 होइन र? के हुन्छ? ऊ कहाँ जान्छ? कहाँ भन्दा कुन WH word use हुन्छ?
Where is he?
Where is होइन नि, जान्छ भन्दा।
Yeah.
ऊ कहाँ छ भन्दाखेरि where is he भन्ने हो। के भन्ने?
Where does he?
Where does he, where is he? ऊ कहाँ छ भन्दा हामीले where is he भन्ने हो। उसले के सोध्छ भन्दाखेरि के भन्ने? के युज हुन्छ?
Where does think?
What does think? What does he think?
सोध्छ भन्दा
What is does think?
What does he Does he?
उसले के, ऊ इमान्दार छ भन्दा के भन्ने?
He does honest.
He
होइन।
He is honest.
Plus is am are plus other words लाग्छ यहाँ।
He is honest.
Honest.
Subject plus is am are plus other words. Subject भनेको he. He
He is honest.
He is honest.
Is honest. होइन त, सिम्पल प्रेजेन्ट त हामीले पढिसक्यौँ नि त। हामी अगाडि हाल त हामी प्रेजेन्ट पर्फेक्ट हो। मैले हजुरको टेस्ट हजुरले सम्झिनु भएको छ भनेर हो लेखेको। यसको सबै भिडियो हेर्नु होला सब ग्रुपमा है। जस्तो म बजार जाने के हुन्छ? म बजार जाने सोध्छु। बजार जाने सोध्छु भन्दा के भन्ने?
I go
I will go market.
I think go market.
Think.
बजार जाने भन्दा त फरक हो। म भन्दा पहिला I.
I think go to
Go market.
Go to market, yeah.
I
I think to go to म बजार जाने सोध्छु।
go market.
उसले रक्सी पिउँदैन, यो पनि सिम्पल क्वेसन, नेगेटिभ।
He doesn't
He does
alcohol.
Drink
Alcohol.
Alcohol.
Does drink alcohol.
He doesn't drink alcohol. Alcohol. वर्षायाममा पानी पर्छ। वर्षायाममा पानी पर्छ।
It's raining.
It
It's rains the
Monsoon.
Monsoon.
The monsoon.
In the monsoon.
सन्ध्या, राम्रो छ है। म मेरो गृह कार्य गर्छु, के हुन्छ?
I do homework. I do homework.
है त सन्ध्या।
I do homework.
कहाँसम्म homework?
A.
I do my
My homework.
Homework. I do my homework. के मलाई विश्वास गर्दैनौ? के तिमी मलाई विश्वास गर्दैनौ? Don't plus subject plus verb one.
Don't you believe me?
Don't you believe me?
के तिमी मलाई विश्वास गर्दैनौ भन्दा हामीले don't you Don't you believe
Don't you believe
Believe me?
तिमी कोसँग जान्छौ? तिमी कोसँग जान्छौ?
Whom do you go?
Who
With whom? With whom? With whom do you go?
Do you
Who
go?
Do you
Whom
with whom?
Go. यो हो नि, दुईटा मध्ये जुन भन्दा पनि त हुन्छ नि, होइन र? With whom do you go?
With whom do you go? Who do you
Who do you go with? ल, अर्को हामीले पढिसकेको कुन टेन्स हो? प्रेजेन्ट कन्टिन्युस, होइन र? Number 2, PRESENT present, CONTINUOUS, present continuous. Present continuous टेन्सले के जनाउँछ? कुनै काम भइरहेको
भइरहेको छ।
छ भन्ने जनाउँछ।
हुँदैछ।
ल, सिसम राई, सिसम राई।
Good morning, sir.
के सोच्दैछौ भन्दा कसरी सोध्ने? डब्लुएच क्वेसन हो नि, प्रेजेन्ट कन्टिन्युअस टेन्सको डब्लुएच क्वेसन हो नि यो।
Present continuous tense.
हो।
Continuous के सोध्दैछौ?
के सोच्दैछौ?
Do you think?
What do you what
Do you think?
Present continuous भने
Is am are.
Is am are plus before होइन?
What are you thinking?
What are you thinking? तिमी के सोच्दैछौ? अँध्यारो हुँदैछ भन्दा कसरी भन्ने? अँध्यारो।
अँध्यारो हुँदैछ। अँध्यारो हुँदैछ?
कम हुँदै।
अँध्यारो।
यत्रो पढेर यसरी यस्तो हुनु त राम्रो भएन है। भिडियो हेर्नु पर्यो, बुझ्न पर्यो सबै यो कुराहरू।
It is त्यो त भयो। It is
It is
It's a getting dark.
Dark.
Getting dark.
Getting dark.
Getting dark.
Getting is am are plus verb four, affirmative भयो नि त यो। यो चाहिँ डब्लुएच क्वेसन भयो, यो अफर्मेटिभ भयो हो प्रेजेन्ट कन्टिन्युअस टेन्सको। ओके, उनी किन रिसाइरहेकी छिन्? उनी किन रिसाइरहेकी छिन्?
उनी किन रिसाइरहेकी छिन्? Why is she
Why is
Why is she angry?
Angry.
Simple present भइहाल्यो।
Getting angry.
Getting angry.
Getting
Getting angry.
Getting angry. उनी किन रिसाइरहेकी म तिमीलाई भेट्दैछु। म तिमीलाई अहिले भेट्दैछु।
म तिमीलाई अहिले भेट्छु।
अफर्मेटिभ के हुन्छ? प्रेजेन्ट कन्टिन्युअसको अफर्मेटिभ स्ट्रक्चर के छ? प्रेजेन्ट कन्टिन्युअसको
Present continuous tense.
Affirmative.
Affirmative मा affirmative.
Structure, what is the structure?
Is plus is am are plus
प्रेजेन्टको ताल यो हुनु भएन है, पढ्नु पर्यो। कहाँ त्यस्तो हुन्छ? अफर्मेटिभ, नेगेटिभ, इन्टरोगेटिभ स्ट्रक्चर आउँदैन, गाह्रो भयो नि, पढ्नुपर्छ। म पठाइदिन्छु, तपाईँ पनि पढ्ने, भिडियो हेर्ने है।
म तिमीलाई अहिले भेट्दैछु।
म तिमीलाई अहिले भेट्दैछु भनेपछि एमइइटी मिट भनेको भेट्नुहुन्छ। म तिमीलाई अहिले भेट्दैछु, सब्जेक्ट प्लस
I am
के हुन्छ? I am
I am
I am meeting
meeting you now.
meeting You now.
Now.
म तिमीलाई अहिले भेट्दैछु। Subject
I am meeting now.
Verb plus object, subject plus is am are plus verb four plus object. ल सिसम अर्को। त्यसै गरेर ऊ यहाँ कहिले आउँदैछ?
अले म
ऊ यहाँ कहिले आउँदैछ? डब्लुएच क्वेसन भयो है। कहिले भने
ऊ यहाँ कहिले आउँदैछ? When he
When is he coming?
when he Coming here?
When he is coming, affirmative होइन यो। डब्लुएच क्वेसन त इन्ट्रोगेटिभ फर्ममा हुन्छ।
When he coming here?
He.
When is he coming here?
When is he coming here?
Is he coming here?
Coming here.
यहाँ कहिले आउँदैछ? WH plus subject plus होइन, डब्लुएच क्वेसनमा डब्लुएच। ओके, तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छैन? तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छैन भन्दा के भन्नु? तपाईँले
You learn English?
होइन, के भयो?
Aren't you learning English?
Aren't you learning English?
Negative interrogative. तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छैन?
तपाईँले अङ्ग्रेजी You have not.
Aren't you?
Aren't पनि आरन्ट सिकिर भएको छैन भन्ने छ फेरि त्यहाँ भएको।
English यसरी भन्छ, aren't you learning English? यसरी प्रकारका छन् प्रेजेन्ट, पास्ट, फ्युचर।
भन्दाखेरि त have लाग्छ।
प्रेजेन्ट टेन्सको पनि कतिवटा रूप छ? चारवटा। आज हामी present perfect tense भन्नाले हामी के बुझ्छौँ? यसले कुनै काम पूर्ण भइसक्यो, अर्थात्
भइसकेको काम भएको छ।
यसलाई पूर्ण वर्तमान काल भनिन्छ। र यसले कुनै काम विगतमा सुरु भएर त्यो काम भर्खरै सकिएको, कुनै काम भएको छ भन्ने जनाउँछ। यसले कुनै काम भएको छ भन्ने जनाउँछ। कुनै काम भएको छ भन्ने जनाउन यो टेन्सको प्रयोग गरिन्छ। यो टेन्सको प्रयोग किन गरिन्छ?
कुनै काम भएको छ, पूर्ण भएको छ।
कुनै काम भएको छ भन्ने जनाउन, कुनै काम भएको छ भन्ने जनाउन यो टेन्स प्रयोग गरिन्छ। हो, यो जस्तो प्रेजेन्ट पर्फेक्ट टेन्स लेख्छौँ नि, यसको स्ट्रक्चर मात्रै लेख्नु होला, प्र्याक्टिस नगरे पनि स्ट्रक्चर चाहिँ हजुरहरूले लेख्नै पर्ने।
Has have.
Affirmative भन्ने हुन्छ पहिलो स्ट्रक्चर। यसलाई कपीमा हजुरहरूले नोट गरिहाल्नुपर्छ। यो किनभने हामीले पढ्नुपर्ने कुरा हो, अरू चाहिँ एक्जाम्पल्सहरू सिक्नुपर्ने कुरा हो, यो चाहिँ पढ्नुपर्ने, पढेर सिक्ने दुईटा कुरा हो। पढेर सिक्ने कुरा सिक्न, वाक्य बनाउनु भनेको सिकाइ हो, लर्निङ हो, यो भनेको पढ्ने हो है त। ल, कुनै काम भएको छ भन्ने जनाउन यो टेन्सको प्रयोग गरिन्छ। अफर्मेटिभमा subject plus has
Subject plus has plus V3 plus object.
Plus object हो। यसलाई हजुरले आफ्नो डायरीमा टिपिहाल्नुहोस् कपीमा। र अब यो ह्याज यो पनि टिपिहाल्नु पर्यो। ह्याज प्लस V3 भनेको कुनै काम भएको छ भनेको हो। यसले भएको छ भनेर यहाँ पूर्ण विराम लगाउनु पर्यो। पहिलो सूत्र हजुरहरूले यो टिप्नु पर्यो हजुर हामीले है। त्यसै गरी अब हामी दोस्रोमा जान्छौँ। हजुरहरूले यसलाई पनि लेख्दा उत्तम हुन्छ।
Negative.
हजुरहरूको हातमा पक्कै पनि कपी डट पेन छ। हामी सिक्ने उद्देश्यले आएका छौँ, कपी डट पेन बिना मोबाइल मात्रै त छैन होला होइन। अब हामीले के गर्नु पर्यो? ओके, त्यसपछि
Subject plus has plus not plus V3 plus object.
Has have plus not plus V3 object.
Simple present जस्तो छैन यहाँ। यहाँ त हेल्पिङ भर्ब आफैमा एक्जुलरी भर्ब पनि छ। ह्याज have helping भर्बको रूपमा पनि एक्जुलरी भर्बको रूपमा पनि काम गरिरहेको छ यसले। अर्थात् subject plus has have plus not plus
Not plus V3 plus object.
अर्थात् कुनै काम भएको छैन,
V3 object. छैन।
बजार गएको छैन। Ram has not gone to market. Ram बजार गएको छ। Ram has gone to Ram has gone to
Go to market. Gone to market. Gone to market.
go, went, gone. क्रियाका रूपहरू पनि हामीले अलिअलि सम्झिनुपर्छ। अब Ram has gone to market, Ram has not gone to Ram बजार गएको छैन।
Gone to market.
अब अर्को हुन्छ इन्ट्रोगेटिभ। राम बजार गएको छ भन्दा हामीले ह्याज ह्याभलाई अगाडि दिनुपर्छ। जस्तो ह्याज have plus subject हेर्नुहोस् है, जस्तो has Ram to market, subject has have plus subject plus V3 plus object.
Object.
Has Ram gone to market?
के कुनै काम भएको छ? Has Ram gone to market? के राम बजार गएको छ? You have learn English. तपाईँहरूले अङ्ग्रेजी सिक्नु भएको छ भन्दा you have learn English. तपाईँले अङ्ग्रेजी सिक्नु भएको छैन, you have not.
You have not learn English.
तपाईँले अङ्ग्रेजी सिक्नु भएको छ भनेर क्वेसन गर्नु,
Have you learn English?
Have you learn English? के तपाईँले अङ्ग्रेजी सिक्नु भएको छ? तपाईँले अङ्ग्रेजी सिक्नु भएको छैन भन्दा अब हामीले नेगेटिभ इन्ट्रोगेटिभ स्ट्रक्चर युज गर्छौँ। हो, यो स्ट्रक्चर सूत्र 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 स्ट्रक्चर एकदम हुन्छ है। अब यहाँ has have plus subject plus है,
Has Have plus subject plus not plus V3 plus object.
Object. खास मूल घर हुन्छ नि, मूल घर, मूल सूत्र भनेको यही हो। तर यो मूल घर, मूल सूत्रलाई हामीले ह्याजलाई ह्याजन्ट पनि गर्न सक्छौँ, ह्याभलाई के गर्न सक्छौँ? सक्छौँ। अवस्थामा यो नटलाई हामीले हटाउन सक्छौँ। अन्यथा खास यसको मूल सूत्र भनेको सब्जेक्ट पछि नट लगाउने हो नि त। Has have plus subject plus not plus V1 plus object. के कुनै काम भएको छैन? के कुनै काम भएको छैन भने चाहिँ भएको छ, भएको छैन, भएको छ, भएको छैन। हेर्दा त सबै उस्तै उस्तै छ। यहाँ भएको छ पछि पूर्ण विराम, भएको छैन पछि पूर्ण विराम, भएको छ क्वेसन मार्क, भएको छैन क्वेसन मार्क। यो दुईटा क्वेसन भयो। यो दुईटा त हामीलाई मनमा जे आयो होइन, मनमा इच्छा व्यक्त गर्नु पर्यो। जस्तो पानी परेको छ, it has rained हो। त्यसै गरेर अँध्यारो भयो, it has got dark. मेरो बहिनीले अङ्ग्रेजी सिकेकी छिन्, my sister has learned English. Okay, तिनीहरू गएका छन्, they have gone for a picnic अथवा they have gone to picnic. भएको छैन भन्दा नट लगाउनु पर्यो। क्वेसन सोध्नु पर्दा यो ह्याज ह्याभलाई अगाडि, सब्जेक्टलाई पछाडि दिन पर्यो। भएको छैन भन्दा has have plus subject plus not plus V3 plus object गर्नु पर्यो अथवा हामीले ह्याजन्ट ह्याभन्ट गर्न सक्ने भयो। र अब अन्त्यमा पाँचवटा हुन्छ यसको फर्म। जसरी एउटा हातमा पाँचवटा औँलाहरू हुन्छ, हामीले त्यही पाँच औँला बराबर यो सम्झिनुपर्छ। एउटा सेन्टेन्स पाँचवटा सेन्टेन्समा जान्छ, एउटा टेन्सको पाँचवटा रूपहरू हुन्छ। रूपभन्दा पनि यसको वाक्यहरू पाँच प्रकारले बन्छ। त्यस कारणले अब यसमा हामी डब्लुएच क्वेसन बनाउँदा के हुन्छ त? एलाई लिने हो, अब्जेक्टलाई हटाइदिने हो, इन्ट्रोगेटिभलाई नै लिने हो। हामीले के हुन्छ? डब्लुएच वर्ड प्लस, अब हामी इन्ट्रोगेटिभमा जानु पर्यो, अब्जेक्ट बाहेक WH plus
Plus
has have plus
plus subject
गरेर क्वेसन मार्क। अब यसले के जनाउँछ त? कुनै काम के, किन, होइन, कसरी आदि भएको छ। के, किन, कसरी भएको छ। कुनै काम के, किन आदि कसरी भएको छ। डब्लुएच क्वेसन भनेको यही हो। डब्लुएच क्वेसन नौवटा छ होइन, हामीले पहिलेदेखि भन्दै आइरहेको पनि हो। Who, whose, whom, what, which, where, how. Subject plus has have plus verb three plus object. Has ह्याभले के जनाउँछ? कुनै काम भएको छ भन्नु पर्यो भने। Subject plus has have plus not plus verb थ्रीले भएको छैन। उसले अङ्ग्रेजी सिकेको छैन, he has not learned English. उसले अङ्ग्रेजी सिकेको छ, he has learned English. उसले बिएड उत्तीर्ण गरेको छ, he has passed B.Ed. He has passed plus two, he has not passed plus two. उसले प्लस टू पास गरेको छैन। यसरी कुनै काम भएको छ र भएको छैन भन्दा यो हुन्छ। उसले प्लस टू पास गरेको छ, उसले प्लस टू पास गरेको छैन। उसले प्लस टू पास गरेको छ त भनेर सोध्नु पर्यो कि उसले प्लस टू पास गरेको छ, has he passed plus two भन्नु पर्यो। Has have plus subject plus V3. उसले प्लस टू पास गरेको छैन, अझै पास गरेको छैन, hasn't he passed plus two भन्नु पर्यो अथवा has he not passed plus two भन्नु पर्यो। र WH word plus has have plus subject plus verb थ्रीमा उसले के पास गरेको छ भन्दा उसले what has he passed भन्नु पर्यो। उसले के पास गरेको छ। यसरी जानु। ल, अब यो स्ट्रक्चरलाई हजुर हामीले कपीमा लेख्नुभयो नि, यसलाई लेखिसक्नुभयो? Right?
Yes sir.
यसलाई मेट्दा हुन्छ अब मैले।
अरू साथीहरूले के गर्नुभएको छ? मैले त लेखेँ।
ल, के छ भन्नु होला प्लिज। उर्मिलाले लेख्नुभयो सबले?
लेखेको छ, सबै नोट गरेको नि, पछि बिर्सिन्छ अनि।
त्यो त सबैलाई समस्या हो, प्र्याक्टिस कम भयो भने बिर्सिन्छ। ल, पछि पछि हामी हेबिचुअल हुन्छ नि।
पछि पढाउनु पर्यो भने चाहियो नि।
You have passed plus two. ल, तिमीले प्लस टू पास गरेका छौ। कस्तो? अथवा he has passed भनेर भनौँ न। You have passed लेख्नु भए पनि हुन्छ। He has passed plus two. यो नलेख्नु भयो हुन्छ, यो बुझ्ने मात्रै हो। अब लेख्नुपर्ने कुरा जुन लेख्नु भएको छ, ल यसलाई बुझ्ने कुरा हो। यस्तो इक्जाम्पल्स त कति हुन्छ, कति कति लेखेर सक्नु। ल स्ट्रक्चर त यति नै हो नि त। स्ट्रक्चर चाहिँ हामीले लेख्न पर्यो। इक्जाम्पल्स त हजारौँ हुन्छ, लाखौँ हुन्छ, हजार होइन लाखौँ वाक्य बन्छ अब यो स्ट्रक्चरमा। स्ट्रक्चरमा हेर्ने भयो भने he has passed भनेपछि के आयो? Has have plus V3 आयो नि होइन र?
V3।
अब हामीले सब्जेक्ट अब्जेक्ट बिर्सिँदा हुन्छ। बिचमा मेन भर्बले कुन रोल खेलिराखेको छ र यसको अर्थ के राखेको छ? कुनै काम भएको छ भन्छ नि त यसले। ह्याज have plus भित्रीले अघि हामीले भएको छ लेख्यौँ नि। अब he has passed भनेको उसले उत्तीर्ण गरेको छ भन्ने होइन, उसले उत्तीर्ण गरेको छ। के उत्तीर्ण गरेको छ?
Plus two.
होइन, गरेको छ भन्ने अर्थ लाग्यो हो। उसले प्लस टू उत्तीर्ण गरेको छ। ल अब नेगेटिभ बनाउनु पर्यो। अब प्लस टू उत्तीर्ण गरेको छैन, उसले कहाँ गर्नु भन्ने कुरो आयो। कसरी भन्ने? He has
He hasn't
He has not पनि हुन्छ, hasn't पनि हुन्छ।
Passed plus
Passed plus two.
plus He hasn't पनि हुन्छ नि सर?
Hasn't पनि हुन्छ। अर्थात् हामीले has पछि not plus V3, उसले प्लस टू उत्तीर्ण गरेको छैन भयो। इन्ट्रोगेटिभ। अब यहाँ त क्वेसन हो।
इन्टरोगेटिभ।
ह्याज not passed भनेको के हो? ह्याज not
Has he
To passed plus two.
उत्तीर्ण गरेको छैन भन्दाखेरि ह्याज not passed भयो।
Has not passed plus two.
plus अरू केही पनि नगर्ने, ह्याज अगाडि, हिलाई पछाडि।
पछाडि।
होइन र?
He has passed plus two.
Has he passed plus two?
Passed.
Passed.
Has he plus two? के उसले प्लस टू पास गरेको छ?
पास्ट भनेपछि के भयो यो? ह्याज ह्याभमा ह्याज आयो। प्लस टू
Have subject
has have plus
plus V subject plus V3।
Plus V3 भयो। Has he passed plus two? अब यो भनेको के भयो? उसले प्लस टू उत्तीर्ण गरेको छ।
गरेको छ, क्वेसन सोधेको भयो।
उसले प्लस टू उत्तीर्ण गरेको छ।
गरेको छ।
ल अर्को गरेको छैन भन्दा के भन्ने?
Hasn't he passed plus two?
Hasn't he Hasn't
Hasn't he passed? He
passed plus two?
Plus two.
भन्नुको मतलब hasn't haven't भयो नि होइन? Hasn't haven't plus subject plus
Haven't V3, subject plus V3।
उसले प्लस टू उत्तीर्ण गरेको छैन भनेर क्वेसन गरेको, गरेको छैन भनेर के गरेको? क्वेसन गरेको।
छैन।
त्यसरी he has passed plus two, उसले प्लस टू उत्तीर्ण गरेको छ। He has not passed plus two, उसले प्लस टू उत्तीर्ण गरेको छैन। Has he passed plus two, उसले प्लस टू उत्तीर्ण गरेको छ। Hasn't he passed plus two, उसले प्लस टू उत्तीर्ण गरेको छैन। अब नेक्स्टमा हामी डब्लुएच क्वेसन बनाउनु पर्ने होला। ल डब्लुएच क्वेसन बनाउँदा के हुन्छ होला? डब्लुएच क्वेसन, डब्लुएच क्वेसन।
उसले के गरेको छ?
के गरेको छ अथवा उसले के पास गरेको छ? What has he
उसले
what has passed?
What has he Passed? What has he passed? के पास गरेको छ?
के पास गरेको छ? अर्थात् WH word plus WH word plus has have plus
Has have plus has have plus V3।
V3। र उसले के उत्तीर्ण
गरेको छ?
उसले के उत्तीर्ण गरेको छ?
यो भयो। ल, टर्न वाइज गरौँ न त अब। ल, one of you please. Urmila ma'am, Sandhya र Lakshmi ma'am, Lakshmi Thapa. Okay. Lakshmi ma'am, hello. Lakshmi Thapa, okay please, affirmative. उनले मलाई सहयोग गरेकी छिन् भन्दा के भन्ने? उनले मलाई सहयोग गरेकी छिन्। ल विद्या म्याम, विद्या अनम्युट।
She has.
विद्या न्यौपाने, विद्या न्यौपाने, उनले मलाई सहयोग गरेकी छिन्।
हजुर सर।
उनले मलाई सहयोग गरेकी छिन् भन्दा के भन्ने?
She
She has
helped me.
Please. She
She has
She has
एकछिन धन्यवाद sir.
Helped me.
She has
Help
helped me. अनि यो सी विद्या म्याम, यहाँ किन ह्याज भएको?
help.
किन
त्यो
किन ह्याज?
सूत्र हो नि, के अरे, प्रेजेन्ट पर्फेक्ट टेन्सको सूत्र भएर यिनीहरू सर अफर्मेटिभ।
अफर्मेटिभ किन भन्थ्यो नि म्याम, किन ह्याभ भएन?
अब्जेक्ट।
किन ह्याजले भयो?
सीसँग ह्याज लाग्छ नि त, ह्याभ हो नि।
यो हो, भेरी गुड। सीसँग ह्याज हुन्छ नि त। हो, ह्याज कुन कुनसँग गर्ने? He, C, it र सिङ्गुलर नाउन छ भने त्योसँग के हुन्छ?
सिङ्गुलर नाउनसँग ह्याजको प्रयोग हुन्छ।
कुन कुनसँग हुन्छ होला?
He, C, it.
होइन, त्योसँग त ह्याज भयो म्याम, सीसँग ह्याज भएन।
Okay, singular have sir, have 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 they.
ह्याभको प्रयोग कुन कुन सब्जेक्टसँग? देसँग, भेरी गुड। आईसँग
they अनि we.
I, we, very
They, we, I, I, we, they भन्यो नि, I, we, they.
they
अनि
र
प्लुरल नाउनसँग।
Very good, very good.
Plural नाउनसँग।
हजुरले एकदम सही भन्नुभयो ma'am. I, we, you, they र प्लुरल नाउनसँग हामीले सधैँ
प्लुरल नाउनसँग देखो प्रयोग।
कुरा पनि पढ्नुपर्ने कुरा।
ह्याभको प्रयोग।
कुरा पढ्ने कुरा हो। उनले मलाई सहयोग गरेकी छिन्, यो सिक्ने कुरा हो। यो चाहिँ पढ्ने कुरा, थाहा पाउने कुरा। स्ट्रक्चर भनेको अघि लेखेको त्यो पनि पढ्ने कुरा र त्यो पढिसकेपछि यो वाक्य बनाउने सिक्ने कुरा भयो हो। ल, त्यसो भने अब उनले मलाई सहयोग गरेकी छैनन् भन्नु पर्यो। ल, यसलाई नेपालीमा लेख्नै परेन। ल, सहयोग गरेकी छिन् भन्दा she has helped me भयो। सहयोग गरेकी छैनन् भन्दा
She has not helped me.
She has not
She has not helped me.
उनले मलाई सहयोग
गरेकी छैन।
छैनन्, छैनन्। अर्को इन्ट्रोगेटिभ क्वेसन बनाउनु, ह्याजको पछाडि।
क्वेसन बनाउँदाखेरि has she
has has she
help me.
यो भने के?
Help me. उनले मलाई सहयोग गरेकी छैन।
छैनन् भएन। उनले मलाई सहयोग गरेकी छैनन् भन्दा हो। Has
के उनले मलाई सहयोग
के उनले मलाई सहयोग
के उनले मलाई सहयोग गरेकी छैन?
क्वेसन हो। Has she helped me? यसको स्ट्रक्चर के भयो? Has have plus subject plus V3 plus object. ल, गरिसक्यो हामी चारवटा। ल, चारवटा हामीले अब पुरा गर्दैछौँ है। ल, नेगेटिभ इन्ट्रोगेटिभ। ल।
हजुर।
Negative interrogative.
ए, ह्याज नेगेटिभ इन्टरोगेटिभमा
Hasn't she helped me?
Has
Has
अरूले नभन्नु होला please, I humbly request you. Hasn't she गर्दा पनि हुन्छ। अब के हुन्छ होला प्लिज हजुरले प्रयास।
ह्याजन्ट
ह्याज
अथवा has not she help me.
Has not she, यो मिल्यो त? यो अलिक मिलेन, मिलेन, यस्तो हुँदैन, अलिकति मिलेन।
मिलेन। के हुन्छ सर? ह्याज सी not हुन्छ?
Has she not helped me भन्ने हो।
ए, has she not help me.
Has not she भन्ने होइन, has she not helped me. तर हजुरले अब लामो छोटो बाटो हराउँदै लामो बाटो त हिँड्दैनन्। ह्याज सी not नभनेर अहिले के भन्ने गर्छन्? Hasn't she helped me भन्ने गर्छन्।
Hasn't
त्यो लामो बाटो भयो, त्यो छोटो बाटो भयो, त्यो छिटो भनिने भयो, अहिले लामो समय लाग्यो। Has she not helped me नभनेर hasn't she helped me भन्छन् अहिले मान्छेहरू। Hasn't she help, has she not helped me र hasn't she helped me. यसरी हामीले यदि कन्ट्र्याक्टेड फर्ममा अर्थात् छोटो फर्ममा भन्नु पर्यो भने मात्रै ह्याजसँग एन एपोस्ट्रोफी टी राखेर नटलाई हटाउन सक्छौँ, अन्यथा नट जाने भनेको सीभन्दा पछाडि हो, नटको ठाउँ सब्जेक्टको अगाडि होइन। Has she not helped me हुन्छ, तर छोटो बाटो हुँदा कहिलेकाहीँ पुल भयो भने पुल क्रस गरेर खोलाबाट नहिँडेर माथि पुलबाट जान्छौँ नि हामी। हो यस्तो अवस्थामा यो नट भनेको पुल कहिलेकाहीँ यहाँ झ्याप्प ह्याजमा आइदिन सक्छ, ह्याजन्ट भइदिन सक्छ। अन्यथा यो नट भनेको कहाँ हो? सीको पछाडि नै हो, यसको ठाउँ सब्जेक्टभन्दा पछाडि हुन्छ। अर्थात् has have plus subject plus not plus V3 plus object नै हो। डब्लुएच के हुन्छ होला?
यसमा के बनाउनु पर्यो?
Whom question.
हुम।
WH word plus has have plus subject plus लेखेका छौँ होला हामीले अघि सायद।
सब्जेक्ट लेखे डब्लुएच प्लस ह्याज प्लस भनेपछि हुम।
हुम।
हुमसँग एज हुन्छ सर। हुम।
हामी सीको कुरा छ नि म्याम, हुमसँग ह्याज होइन, सीसँग ह्याज। हुम ह्याज सी।
Whom has
अब हामीले हुम ह्याज
help, whom has she help me.
सी अरू
हेल्प मात्रै हुन्छ।
Whom has she help Me त आन्सरमा हुन्छ।
Help.
कसलाई? हुम भनेको कसलाई? हुम ह्याज सी हेल्प, उनले कसलाई सहयोग गरेकी छिन्, उनले कसलाई बोलाएकी छिन् भन्दा के भन्ने? Whom has she CLLED called.
Called.
त्यो खालको है त। यसरी उनले मलाई सहयोग गरेकी छिन् भन्ने वाक्यलाई हामीले पाँच तरिकामा चेन्ज गऱ्यौँ। She has helped me, उनले मलाई सहयोग गरेकी छिन्, अफर्मेटिभ बनायौँ। त्यसपछि negative, she has not helped me, उनले मलाई छैनन्। इन्ट्रोगेटिभमा has she helped me, के उनले मलाई सहयोग गरेकी छिन्? Negative interrogative, has she not helped me, के उनले मलाई सहयोग गरेकी छैनन्? अथवा hasn't she helped me भन्यौँ हामीले। त्यसरी हुम क्वेसन बनायौँ हामीले, हुम ह्याज सी हेल्प, उनले कसलाई सहयोग गरेकी छिन्। Thank you ma'am, thank you so much. अर्थात् हामीले अफर्मेटिभ सेन्टेन्स कसरी बनाउँदो रहेछौँ त? अफर्मेटिभ सेन्टेन्स हामीले सिम्पल प्रेजेन्ट टेन्सको, सरी प्रेजेन्ट पर्फेक्ट टेन्सको अफर्मेटिभ बनाउँदा हामीले subject plus has have plus subject plus has have
Plus
has have plus
3 V3 plus object.
हो नि, एकदम ma'am, subject plus has have plus plus object. तर यदि ह्याज have आयो भने subject plus has have plus noun or noun phrase आयो भने यो प्रेजेन्ट पर्फेक्ट हुन्छ होला कि हुन्न होला?
हुँदैन।
टेन्स हुन्छ।
कन्टिन्युस।
सब्जेक्ट पछि has have plus noun or noun phrase आयो भने कुन प्रेजेन्ट कन्टिन्युस हुन्छ होला?
कुन टेन्स हुन्छ होला? कन्टिन्युअस हुनलाई त भर्ब फोर आउनु पर्ने होला।
कन्टिन्युसलाई भर्ब भने यसलाई
Are present verb four continuous कुन tense?
Present perfect.
Present perfect tense.
Present perfect.
Perfect होला।
सिम्पल प्रेजेन्ट टेन्स हुन्छ।
सिम्पल प्रेजेन्ट हुन्छ। गर्दै जाने, बिर्सिँदै जाने भयो भने त फेरि हामी डुङ्गा भयौँ। डुङ्गा हिँड्दै जाने, पाइला मेट्दै जाने के हो भन्ने गाउँखाने कथा छ नि एउटा, त्यो पनि हुन्छ एउटा क्या हो, हिँड्दैछ पाइला मेट्दै भयो नि त।
Subject plus has have plus V3 plus object त प्रेजेन्ट पर्फेक्ट टेन्स होइन र सर?
प्रेजेन्ट पर्फेक्ट हो त्यो त। यो त प्रेजेन्ट।
ए, तपाईँले तल सोधिरहनु भएको?
अर्को छ त, अर्को question, subject noun plus NP
Plus noun plus noun phrase सोध्नु भएको छ सरले।
यो भयो भने प्रेजेन्ट पर्फेक्ट हुँदैन भनेर हजुरहरूलाई यसो सम्झाएको मात्रै हो, रिभाइज है त। जस्तो subject plus has have plus noun or NP भयो। जस्तो Ram has a what, Ram has a new bag भन्यो भने त यसलाई प्रेजेन्ट पर्फेक्ट भन्ने हो त? होइन नि त। Ram has a new bag भन्यो भने त यो के भयो? यो कहाँ गयो? सिम्पल प्रेजेन्ट भयो नि त। अब त simple Ram has a new bag. नेगेटिभमा के हुन्छ? यसको आफ्नै तरिकाले हुन्छ फेरि।
नयाँ झोला छ भन्न खोजेको।
राम के हुन्छ त भन्नुहोस् sir negative?
Ram has हो।
न्यू ब्यागको नेगेटिभ के हुन्छ?
राम
को रामसँग झोला छैन भनेको।
केटा।
Ram has a new ब्यागको negative?
Ram has a new bag.
Has not.
Ram
रामसँग
Ram does not have a new bag.
Have not.
Ram does not does not have a new bag.
Ram does यहाँ भर्ब फाइभ हो नि, यहाँ डज राख्नु पर्यो हामीले है। Does Ram have a new bag यस्तो हुन्छ। अब यो ह्याज have आउँदैमा सधैँ प्रेजेन्ट पर्फेक्ट हुँदैन भन्ने कुरा हामीले बुझ्न पर्यो। सधैँ प्रेजेन्ट पर्फेक्ट हुँदैन। All that glitters is not gold. सबै चम्किने चिज सुन हुँदैन।
सुन हुँदैन।
ह्याज have आउँदैमा त्यो प्रेजेन्ट पर्फेक्ट हुँदैन, होइन? त्यस कारणले अब यहाँनिर पनि यसलाई
पनि बनाउनु त सर, होइन यसले?
सर।
यो जस्तै उसँग छ, योसँग छ भन्दाखेरि पनि ह्याज have पनि आउँदो रहेछ त।
आउँछ हो, योसँग छ भन्दा ह्याज have आउँछ। जस्तो I have a bag, I have some money, यस्तो सँग छ भन्दाखेरि यो सिम्पल प्रेजेन्ट हुन्छ। सँग छ भन्दा सिम्पल प्रेजेन्ट होइन। जब ह्याज हेभको अर्थ सँग छ भन्ने हुन्छ नि, त्यस्तो अवस्थामा यो सिम्पल प्रेजेन्ट हुन्छ।
ओके।
ह्याभको अर्थ छ भन्ने मात्रै हुन्छ नि, छ मात्रै, यो प्रेजेन्ट पर्फेक्ट।
जाने।
प्रेजेन्ट पर्फेक्ट हुन्छ। छ भन्दा प्रेजेन्ट पर्फेक्ट, सँग छ भन्दा सिम्पल प्रेजेन्ट हुन्छ र सिम्पल फाइभ हुन्छ।
ओके।
Have is verb one. जस्तो Ram has a new bag, Ram doesn't have a new bag, does Ram have a new bag, यो हुन्छ, यो हेर्दै जान्छ। जस्तो अब has have plus V3 plus object छ भने छ, अर्थात् भी थ्रीले भएको भन्ने जनाउँछ, ह्याज हेभले छ, अर्थात् भी थ्रीले के जनाउँदो रहेछ? भएको भन्ने जनाउँछ। यसरी कुनै काम भएको छ भन्दा, कुनै काम भएको छ भन्दा has have plus V3 हुने गर्दछ। कुनै काम भएको छ, has have plus V3। अँध्यारो भएको छ।
विशाल।
अँध्यारो भएको छ, के होला? अँध्यारो भएको छ।
अँध्यारो भएको छ भनेपछि it has dark.
Got
It has got dark.
अँध्यारो भएको छ।
It has got dark.
हावा चलेको छ। हावा चलेको छ। हावा चलेको छ।
हावा चलेको छ। It has got नै the wind
The wind has blown. The wind
to
हावा चलेको छ।
The wind has blown.
wind has Blown. हावा चलेको छ। The wind has blown.
The wind has blown.
हावा चलेको छ।
The wind has blown. हावा चलेको। ब्लो, ब्ल्यु, ब्लोन हुन्छ। ब्लो भनेको चल्नु, ब्ल्यु भनेको चल्यो, बिएलओडब्लुएन ब्लोन भनेको चल्यो।
Blown.
Get गटन पनि हुन्छ कहिलेकाहीँ।
Blown.
Get, got, got. Blow, blew, blown, get, got, got. हावा चलेको छ।
विन्ड भन्दो रहेछ हावालाई, होइन सर?
विन्ड हुन्छ।
The window has not blown.
खुसी भएका छौँ।
एउटा एयर भन्ने के हो त सर?
खुसी भएका छौँ। खुसी भएका छौँ।
एयर भनेको नचलेको।
हजुर?
We have
नचलेको हावा। The air. The air is calm.
We
अच्छा, चलेको हावालाई विन्ड भन्दो रहेछ।
हामी खुसी भएका छौँ।
We have
हामी खुसी
happy.
We have been happy.
Have been happy. हामी खुसी भएका छौँ। We have been happy. अब यो बिन भनेको आफैमा भर्ब थियो, मेन भर्बको रूपमा यसले काम गर्यो। बिएमआर was were verb two Been V3 हुन्छ।
We have been happy.
BMR verb 1, was were verb 2, been verb. We have been happy.
BMR
खुसी भएका छौँ।
Two been
बुवा गाउँ जानुभएको छ। बुवा गाउँ जानुभएको छ। मेरो बुवा भनौँ न ल, मेरो बुवा गाउँ जानुभएको छ।
My father have gone to house हुन्छ कि?
भन्ने कि has भन्ने?
My father
My
मेरो बुवा त Has gone to हो।
has gone to village.
Father has gone to village.
Village.
Village house घर हुन्छ।
My father has gone to village.
गाउँ जानुभयो भिलेज हो।
हो, यस्ता वाक्यहरू प्रेजेन्ट पर्फेक्टका वाक्यहरू हुन्छन्।
Perfect.
अँध्यारो भएको छैन भन्दा it has not got dark. हावा चलेको
It had not dark.
Blown.
The window had not blown.
We have not been happy.
We have not been happy. हामी खुसी छैनौँ।
Father has not gone to village. Village. बुवा कहाँ जानुभयो?
My gone to
Where has my father gone? बुवा कहाँ जानुभएको छ? तिमीले उनलाई सहयोग गरेका छौ। के भन्ने? तिमीले उनलाई सहयोग गरेका छौ। तिमीले पहिला सब्जेक्ट चाहियो।
You
सहयोग
You have you
held.
Has helped भन्ने कि have helped?
You have held.
You have helped.
You have
You have held
You have helped her. Her.
Her.
You have held her.
Plus object. Subject plus has have plus V3 plus object.
Have her.
Sir, यसमा के यो छ नि, you have help हरमा तपाईँले सहयोग गर्नु भएको छ भन्दाखेरि you have been help her भन्नु मिल्छ?
You have been helped मिलेन sir. You have been helped भन्नु त मिल्यो, तपाईँलाई सहयोग गरिएको छ भन्दा you have been helped भन्नु मिल्यो, पेसिभमा मिल्यो सर पछि।
गर्नु भएको छ भन्दा यही सेन्टेन्स युज गर्ने?
तपाईँलाई सहयोग गरिएको छ भन्दाखेरि have been helped भन्ने सर, पेसिभ भोइस भयो त्यो। तपाईँलाई तपाईँलाई सहयोग गरिएको छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा त्यो हामी पछि भोइसमा आउँछौँ सर। Have been help कस्तो
यो तिमीले उनलाई सहयोग गरेका छौ र तिमीले उनलाई सहयोग गर्नु भएको छ भनेर हामीले नेपालीमा धेरै जसो गरेका छौ भनेर हामीले लगभग भनिन्न कि तिमीले उनलाई सहयोग गरेका छौ होइन, तिमीले उनलाई सहयोग गरिएको छ।
होइन, तपाईँलाई सहयोग गरिएको छ भन्दाखेरि हो sir. Have been plus verb three. हजुर पेसिभतिर जानुभयो, अहिले हामी पेसिभमा छैनौँ, हामी एक्टिभमै छौँ। हजुर have been plus verb three भन्ने बित्तिकै यो पेसिभ हुन्छ, तपाईँले होइन कि तपाईँलाई भन्ने लाग्छ। You have been help भनेको यो पेसिभ भयो, हामी अहिले एक्टिभमै छौँ।
ओके सर।
ल ओके, यसरी तिमीले उनलाई सहयोग गरेका छौ भन्दा you have helped her, you have helped her. मैले उनलाई सहयोग गरेको छु, I have helped her. यसरी मैले सहयोग गरेको छु, तिमीले, हामीले सहयोग गरेका छौँ, we have help, यो हुन्छ। अर्को have been help भनेको यो फरक कुरा हो, यो पछि पेसिभमा हामीले अब्जेक्टबाट सेन्टेन्स बनाउँदा यो हुन्छ। हामी अहिले सब्जेक्टबाट सेन्टेन्स कसरी बन्छ भन्नेमै छौँ। यो भयो, तिमीले उनलाई सहयोग गरेका छौ, you have helped her.
You have helped her.
कसैले तपाईँलाई पर्खिएको छ, कसैले तपाईँलाई
Someone has
Someone has waited you.
One has
has waited
wait, has waited
for you.
You.
कसैले पर्खेको छ?
Someone waited for you.
यो
कसैले तपाईँलाई पर्खिएको छ।
के हुन्छ मलाई?
Negative. Someone has not waited for you.
यस्तो गरिन्छ बिहान। अब यहाँ has not लगाइदियो।
No has no, यसमा sir none has been help her हुन्छ कि help you, none has help for you.
One has waited.
Has
जस्तो something someone everyone छ भने no one गरेर नेगेटिभ बनाइन्छ।
waited.
यहाँ not लगाउनु परेन, someoneलाई के गर्नु पर्यो हामीले? No one गराउनु पर्यो।
None one.
Someone कुनै पनि हो नि।
No one has waited for you.
No one, anyone. Affirmative someone, negative no one, interrogative anyone.
One.
Someone has waited.
फेरि भन्नु।
Someone, no one, anyone. यदि अफर्मेटिभमा someone, नेगेटिभमा जाँदा no one, इन्ट्रोगेटिभमा जाँदा anyone.
No one.
Someone, no one, anyone भन्छ यसलाई।
Excuse me, sir, यो
Affirmative negative no one, interrogative
someone भनेको कुनै पनि हो कि के हो?
त अब someone भनेको कोही व्यक्ति, कसैले तपाईँलाई पर्खिएको छ कि कसैले तपाईँलाई
someone भनेको
कोही व्यक्ति।
व्यक्ति अनिश्चित, कोही व्यक्ति, व्यक्ति अनिश्चित छ, व्यक्तिको नाम यहाँ राखिएको हुँदैन। कहिलेकाहीँ व्यक्ति अपरिचित व्यक्तिलाई हामीले यस्तो प्रयोग गरिराखेको हुन्छ। तपाईँलाई कसैले पर्खिएको छ नि बाहिर, त्यो व्यक्तिलाई हामीले चिन्दैनौँ भने त्यस्तो अवस्थामा यो समवन प्रयोग गर्ने हो।
Okay.
नचिनेको व्यक्ति, हामीले आफूले कुनै व्यक्तिलाई चिन्दैनौँ भने त्यसलाई समवन भन्ने हो। Someone has waited for you, कसैले तपाईँलाई बाहिर कसैले तपाईँलाई पर्खिएको छ। No one has waited for you, तपाईँलाई कसैले पर्खिएको छैन। Has anyone
Has anyone Waited.
waited for you? अथवा कहिलेकाहीँ has anyone waited for me, के मलाई कसैले पर्खेको छ?
के मलाई कसैले पर्खेको छ?
सक्छौँ हामीले।
Has wait for
Has anyone waited for you?
For you.
अब हामी यसलाई डिटेलमा भोलि प्रेजेन्ट पर्फेक्ट अलि सुरुदेखि नै यसलाई फोकस गरौँला। हजुरहरूले यो अगाडिको भिडियोहरू सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युसको भिडियो सर्च गरेर पनि त्यो प्लिज एकचोटि हेरेर बरु समय जसरी हुन्छ त्यो निकालेर हेर्नुहोला। अन्यथा हामीले पहिले पढेको कुरालाई बिर्सिँदै गयौँ भने फेरि झन् झन् जटिलता थपिँदै जान्छ। त्यस कारण सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युस जो पाँच पाँचवटा सूत्र छ त्यसलाई मजासँग राम्रोसँग अध्ययन गरिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न सजिलो हुन्छ। भोलि यसलाई अलिकति थप प्र्याक्टिस गरौँला। भोलि होमवर्क पनि आउँछ, सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युसको अलिकति होमवर्क पनि बनाउँछु म, त्यसमा थप छलफल गरेर धेरै नभए पनि थोरै चार पाँचवटा वाक्य, धेरै होमवर्क भयो भने।
सर यो यो छ नि सर्टमा के, तपाईँले उनलाई सहयोग गर्नु भएको छ र तपाईँले उनलाई सहयोग गरेका छौमा चाहिँ के डिफ्रेन्स छ सर?
कुनै काम भएको छ भन्दाखेरि ह्याज प्लस V3 हुन्छ सर। तिमीले उनलाई सहयोग गरेका छौ भन्नुको मतलब काम भएको छ भन्ने अर्थ हो। यो सहयोग गरेका छौ।
सेम हो, त्यो सेन्टेन्स सेम हो सर। भएको र गरेका छौ, तिमीले उनलाई सहयोग गरेका छौ, तपाईँले उनलाई सहयोग गर्नु भएको छ भन्दाखेरि सेम हो सर?
एको एकाएकी हो, एको एकाएकी भन्छ यसलाई, एको एकाएकी।
त्यही त नि, यसले अलिकति इन्गेज गराइदियो क्या माइन्डलाई। कस्तो भन्दाखेरि गरेका एकाएकी आयो, गर्नु भएको आउन त एको नै आयो, एका एक एको एकाएकी आयो, तर भएको र गरेका एका एको भएको भन्दाखेरि यसमा अलिक डिफ्रेन्स जस्तो लाग्यो कि मलाई, नरहेछ डिफ्रेन्ट।
ह्याज प्लस कुनै काम भएको छ अथवा कसैले कुनै काम गरेको छ भन्ने अर्थ लाग्छ। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेकै के हो भने कसैले कुनै काम गरेको छ या कुनै काम भएको छ। जस्तो आफै आफै भएको पनि हुनसक्छ कुनै काम, होइन? जस्तो हेर्नु चाहिँ कसैले तपाईँलाई पर्खिएको छ, यहाँ भएको छ, क्लियर देखियो। सहयोग गरेका छौ, कसैले तपाईँलाई सहयोग गरेको छ अथवा तिमीले उनलाई सहयोग गरेका छौ भन्यो भने पनि यहाँ एको एकाएकी नै आयो।
जस हाम्रो नेपाली भाषामा चाहिँ तपाईँले उनलाई सहयोग गरेका छौ भन्दाखेरि अलिकति पोलाइटनेस हुँदैन। अनि हामीले चाहिँ अलिकति सिनियर पर्सनलाई के भन्नु पर्यो भने तपाईँले उनलाई सहयोग गर्नु भएको छ भनेर यस्तो अलिक पोलाइट मिसाउँछौँ नि त। गर्नु भएका छौ, गरेका छौ भन्दाखेरि अलिकति पोलाइट देखिँदैन नि। गर्नु भएको छ भनेर अलिकति पोलाइट निकाल्दाखेरि चाहिँ म त डिफ्रेन्ट सेन्टेन्स बनाउनु छ कि पेसिभमा जान्छ यो भनेको थिएँ। लगभग गर्नु भएको छ र गरेका छौ भनेको सेम रहेछ। Okay sir.
कुनै काम भएको छ वा कसैले कुनै काम गरेको छ, जस्तो गर्छु, गर्छ, गरिरहेको छ, गरेको छ, अब गर्दै आइरहेको छ, यसरी पनि हामीले बनाउन सक्छौँ। टेन्सलाई हामीले बुझ्ने तरिका सिम्पल, कसैले कुनै काम गर्छ, प्रेजेन्ट कन्टिन्युस भनेको कसैले कुनै काम गर्दैछ, प्रेजेन्ट पर्फेक्ट भनेको कसैले कुनै काम गरेको छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको गर्दै आइरहेको छ, गर्छ, गर्दैछ, गरेको छ, गर्दै आइरहेको छ। यसरी पनि बुझ्न सक्छौँ हामीले। कुनै काम हुन्छ, हुँदैछ, भएको छ, हुँदै आइरहेको छ। ल,
डिफ्रेन्ट रहेनछ सर यसमा। अब सोच्दाखेरि हामीले लगभग नेपाली भाषामा चाहिँ गरेका छौ भन्दा ठाडो भाषा मानिन्छ क्या। गर्नु भएको छ, तपाईँले उनलाई सहयोग गर्नु भएको छ, के तपाईँले उनलाई सहयोग गरेका छौ भन्दाखेरि त अलिकति ठाडो जान्छ नि त हाम्रो भाषामा।
तिमी छ होइन सर, तिमी आफूभन्दा जुनियरलाई त तिमी भन्नु पर्यो नि हामीले। तिमीले भन्दाखेरि त सहयोग गरेका छौ। तिमी शब्द हामीले छोरालाई छोरीलाई भन्नु पर्यो भने त तपाईँ प्रयोग गर्दैनौ नि। तिमीले उनलाई सहयोग गरेका छौ। तपाईँ
सिनियरिटी पर्सन भयो गरेका छ, अलिकति गर्नु भएको छ। जस इङ्ग्लिसमा त सेम नै हुँदो रहेछ सर, नेपालीमा चाहिँ हामी गरेका छौँ र भएको छ, गर्नु भएको छ भनेर अलिकति डिफ्रेन्स जस्तो लाग्छ। अलिक सिनियर अब आफूभन्दा सानोलाई तिमीले उनलाई सहयोग गरेकी छौ अथवा गरेका छौ भनेर यसरी भने गर्नु भएको छ भनेर अलिकति पोलाइट मानिन्छ नि त हाम्रो भाषामा, नेपाली भाषामा।
यो अफर्मेटिभ भयो। यसमा हामीले अब तिमीले छ भने तिमीले उनलाई सहयोग गरेका छौ, यो क्वेसन भएन सर, अफर्मेटिभ भयो। तपाईँले उनलाई सहयोग गर्नुभएको छ, हजुरले सहयोग गर्नुभएको छ अथवा हजुरले यस्तो अवस्थामा पोलाइटनेस दिनुभयो। ल ठिक छ, आज हामी दर्शक यति राखौँ।
Okay sir.
हस्, ल have a nice day, thank you so much.